मैले तपाईलाई पैसा मागेको आरोपमा प्रहरीमा उजुरी गरेर मलाई जेलमा, चिसो जेलमा सडाउनुहोस्। यदि मैले तपाईसँग एक रुपैयाँ पनि मागेको प्रमाण छ भने, तपाईलाई मैले एक रुपैयाँ मागेको पनि पुष्टि गर्न सक्नुभयो भने दुई हातमा हतकट्टी लगाएर म हाँसी हाँसी सम्पूर्ण दर्शक समक्ष जेल जान तयार छु। तपाईले सक्नुहुन्छ, छ हिम्मत। मेरो फोनबाट तपाईलाई कतिवटा फोन आएका छन्, त्यो पनि त तपाईले देखाउनु होला नि। मैले तपाईलाई धम्की दिएको भए सम्बन्धित निकाय छ, तपाई त्यहाँ गएर उजुरी किन गर्नु भएन? अब यहीँ पुष्टि हुन्छ ठ्याक्कै तपाई ठग हो कि होइन, तपाईले ठगी गर्नुभयो कि भएन भन्ने कुरा त तपाईले यहीँबाट थाहा पाइसक्नुभयो होला।
न तपाईँले मलाई, मैले तपाईँलाई किन
होइन, तपाई जस्तो ठग फटाले चाहिँ मलाई धम्की दिएर म डराउँछु? मलाई निरन्तर के डिस्टर्ब गरिराखे तपाईँले?
होइन, सुन्नुहोस् न, मैले तपाईँलाई दुई चारवटा कुरा सोध्न मिल्छ नि, तपाईँ मेरोतिर तपाईँ केही।
होइन, तपाईँ के छोड्ने, तपाईँ यहाँ आउनुहोस् न। यदि तपाईँले साँच्चीकै साबुनै बनाएर दिएको भए किन पैसा दिनु पर्थ्यो? के तपाईँले मेसिन चलाएर हेर्नुभयो? मेसिन चलाएर उहाँहरू थाकेर थकित भएर वर्षौंसम्म तपाईँलाई फोन गरेर फलोअप गरेर तपाईँले पठाइदिएका मान्छेले पनि त्यो निकाल्न नसकिसकेपछि यो विवाद बढेको थियो। तपाईँले फोन उठाउन छोडेपछि, उहाँहरूलाई यातना दिएपछि, दुःख दिएपछि मात्रै उहाँहरू मिडियासम्म पुग्नुभयो। अब यो समाचार आज मात्रै होइन, पहिला पनि निकालेको यहाँलाई थाहा होला। यहाँले अनुरोध गर्नुभएको थियो कि अनुहार नदेखाइदिनु होला, तर सम्पूर्ण दर्शकको यति धेरै झटारो आयो, कतै म बिकेको त छैन, किन अनुहार देखाएन ठगी गर्ने व्यक्तिको, अरू पनि त ठगिएका त छैनन् भन्ने दबावका साथै हामीले अनुहार देखाउन बाध्य भएका हौँ। जय हनुमान मेसिन सप्लायर्स भनेर चाहिँ उहाँको युट्युब च्यानल छ। युट्युब च्यानलबाटै उहाँले कमेन्ट गर्नुभएको छ, हाम्रो कम्पनीलाई ठग भन्ने पत्रकारज्यूलाई मेरो दुई चार प्रश्न भनेर लेख्नु भएको छ। के उहाँले मेसिन चलाएर हेर्नुभयो? ठ्याक्कै एक नम्बर प्रश्नमा म गएँ, के उहाँले मेसिन चलाएर हेर्नुभयो भन्नुभयो। त्यो मेसिन उद्योग वाणिज्य सङ्घ झापाले हेरेको छ, उहाँहरूले पुष्टि गरिसक्नु भएको छ कि यसले साबुन बनाउन सक्दैन भनेर। त्यहीबाट न्याय नभएपछि, भनेको जस्तो नभए लगतै हाम्रो सञ्चार माध्यमको सहारा उहाँले लिनुभएको थियो। यहाँले प्रश्नको जवाब पाउनुभयो। अब दुई, के साबुन बनाउने तरिका सम्बन्धी उहाँलाई ज्ञान छ? मलाई छैन। निजगढ स्थायीवासी विमल बजगाईले मलाई धम्की दिइरहेका छन्। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। यो क्राइम टिभी भने सञ्चार चौतारी.com मार्फत चलिरहेको छ भन्ने यहाँलाई थाहा नै छ। निरन्तर हामीहरूले विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा केही समय अगाडिको कुरा हो, हामीले झापा जिल्लाका जय लिम्बूले मलाई साबुन बनाउने मेसिन भनेर ठगी गरियो भन्ने गुनासो गर्नुभएको थियो। उहाँको गुनासो लगतै हामी झापा पुग्यौँ, उहाँको मेसिन पनि हेऱ्यौँ। त्यहाँकै उद्योग वाणिज्य सङ्घले पनि एउटा प्रमाणित लेटर बनाएको थियो, जुन लेटरमा लेखिएको प्रष्टै थियो कि यो मेसिनले साबुन बनाउन सक्दैन भनेर सिफारिस लेटर बनाइदिएको थियो, ताकि ती मेसिनको व्यापार गर्ने, झुटो व्यापार गरिरहेका व्यक्तिलाई समाउन सजिलो होस् र कानुनी कारबाही होस् भनेर ती जय लिम्बूलाई झापा जिल्लाको दमकमा रहेको उद्योग वाणिज्य सङ्घले बनाएको लेटर प्रष्टै हामीसँग छ। साथै उहाँको गुनासो लगतै त्यहाँको यो रिपोर्टिङ अलिकति हेर्न सक्नुहुन्छ, जुन मेसिन प्रष्ट यहाँहरूलाई देखाउन चाहन्छु।
यो के हो त माटो रहेछ, पछि कुट्दाखेरि
ए यो सबै माटो रहेछ, यो मेटेरियल भनेर चाहिँ माटो पठाए।
माटो सबै यो के माटो मात्र पठाइदियो। यसले चाहिँ काम केले साबुन निकाल्दैन, यो कामै छैन। अनि यता चाहिँ यो यति यो चारा पठाइदिएको, यो मैले अस्ति भने नि के निकालेको, यो के ल्याइदिएको,
हजुर, यो चाहिँ यो मिक्सर।
यो मिक्सचर, अरे यो मिक्सचर।
हजुर हजुर, यो त पुरानो जस्तो छ त, यस्तै पुरानो आएको थियो या अहिले पछि खिया लाग्यो?
अनि यहाँबाट यस्तै पुरानो, यस्तै पुरानो, यस्तै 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 ख्याल।
यस्तै हो।
अझ उता यो झिलझिलेको हेर्ने हो भने योभन्दा खत्तम छ, यस्तै यस्तै खत्तम,
ए भनेपछि यो त नयाँ नै होइन त, यो त पुरै पुरानो छ, पहिला नै खिया लागेको यस्तै पठायो।
यस्तै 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 सबै यस्तै। मैले ल्याएर के पनि गरेको छैन। अनि यो एउटा, यो एउटा, यो यति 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 यता। अनि यो चाहिँ कटिङ मेसिन हो, खै के हो थाहा छैन, कटिङ अरे खै के को कटिङ हो थाहा छैन।
यो कटिङ, यो चाहिँ यो पनि यसैमा हो के हो?
होइन यो त उहाँको हो। यो यस्तो चाम्रो यो के हो, यही हो।
यो यसरी जाम हुन्छ यो भनेपछि उताबाट मेटेरियल हाल्यो, तर यहाँ आएर यस्तो माटोको डल्ला जस्तो यो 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 यो।
जाम हुन्छ माटो आफैले छाम्न सकिन्छ, साबुन जस्तो हुन्न, त्यही हो, त्यो कालो मात्रै भइरहने।
दर्शकबिन, हामी झापा जिल्लाको दमकमा छौँ। भनेपछि तपाईँहरूले यसलाई काम गर्दा 10 बजेदेखि बेलुका 4 बजेसम्म चाहिँ 4वटा मात्रै निकाल्ने,
काम गर्थ्यो 4 बजेसम्म, चारवटा होइन 10-15वटा निक्लेको थिएँ
10-15, त्यो पनि के हो के हो साबुन हो भन्ने चाहिँ थाहा हुँदैन
मलाई उनीहरू। होइन छैन छैन, त्यो पनि हामीले निकालेको, उनीहरूले निकालेको। अनि भोलिपल्ट मलाई प्रयास गर्दाखेरि चाहिँ मैले त निकाल्नै सकिनँ,
उनीहरू। र तपाईँले यसरी चाहिँ साबुन बनाउने मेसिन भनेर तपाईँलाई ठग्यो भन्नुभयो, उनीहरू पनि आएर प्रयास गरे भन्नुभयो होइन? तपाईँको गुनासोपछि हामी यहाँ आएका छौँ होइन? तपाईँहरूले प्रयास गर्दै एउटा पनि निस्किएन।
निस्केन, मैले निकाल्दा त मैले निक्लेन।
दर्शक पनि यो रिपोर्टिङ हेरिसक्नु भएको छ। यो हेरे लगतै हामीले उहाँको गुनासोलाई लिएर यी ठगी गर्ने को हुन् यी व्यक्ति भनेर यिनको अफिस वीरगञ्जमा रहेछ, पत्ता लगाएर हामी वीरगञ्ज पुग्यौँ। वीरगञ्ज पुगे लगतै यहाँहरूले सम्पूर्ण विवरण हेरिसक्नु भएको छ। वीरगञ्ज पुगे लगतै हामीलाई थाहा भयो कि यो जय हनुमान मेसिन सप्लायर्स नामक कम्पनीले यो मेसिन दिएको रहेछ। साथै यसका सञ्चालक भने निजगढका स्थायी वासी विमल बजगाई, यसका सञ्चालक विमल बजगाई रहेछन्, जो निजगढका स्थायीवासी हुन्। यी निजगढ स्थायीवासी विमल बजगाईले मलाई धम्की दिइरहेका छन्। धम्की के के छन् प्रश्न यहाँहरूलाई कमेन्टमा लेखिएका हरेक दर्शकहरूले कमेन्ट गर्नुभएको छ। त्यही कमेन्टमा एउटा एउटा लिङ्क हाल्दै कुनै साबुन बनाइरहेको मेसिन देखाइरहेका छन्। तत्कालै हामीले प्रश्न गरेका छौँ उहाँलाई पनि, सबै कुरा यहाँले हेरिसक्नु भएको छ। अब भने म हाम्रो जुन समाचार छ, समाचारमा कमेन्ट गरेका दर्शकहरूको मुनि उनले कमेन्ट गरिरहेका सम्पूर्ण विवरण प्रश्न देखाउन चाहन्छु। ठ्याक्कै यहाँ मोहन लिम्बू भनेर 4 दिन अगाडिको म्यासेज छ। मोहन लिम्बूले कमेन्ट गर्नुभएको छ, कुशलभ सर सलाम छ, वेल डन, यसरी नै अगाडि बढ्नुहोस्, शुभकामना छ। युकेदेखि निरन्तर तपाईँको प्रोग्राम हेर्छु, यस्तो ठगहरूलाई ठिक पार्नुहोस् उहाँले भन्नुभएको छ। अब त्यसैको मुनि उहाँले लिङ्क आफ्नो जय हनुमान मेसिन सप्लायर्स भनेर चाहिँ उहाँको युट्युब च्यानल छ, युट्युब च्यानलबाटै उहाँले कमेन्ट गर्नुभएको छ, हाम्रो कम्पनीलाई ठग भन्ने पत्रकारज्यूलाई मेरो 2-4 प्रश्न भनेर लेख्नु भएको छ। के उहाँले मेसिन चलाएर हेर्नुभयो? ठ्याक्कै 1 नम्बर प्रश्नमा म गएँ, के उहाँले मेसिन चलाएर हेर्नुभयो भन्नुभयो। त्यो मेसिन उद्योग वाणिज्य सङ्घ झापाले हेरेको छ, उहाँहरूले पुष्टि गरिसक्नु भएको छ कि यसले साबुन बनाउन सक्दैन भनेर प्रमाणित गरेको छ। साथै उहाँले एउटा सिफारिस गरिदिनु भएको छ ताकि ती व्यक्ति, जुन व्यक्ति जुन यहाँ कमेन्ट गर्नुभएको छ, जसले 1 नम्बर प्रश्न गर्नुभएको छ, यो विमल बजगाई भन्ने व्यक्तिलाई समाउन सजिलो होस् भनेर उद्योग वाणिज्य सङ्घले सिफारिस लेटर बनाइदिएको थियो। साथै के तपाईँले मेसिन चलाएर हेर्नुभयो? मेसिन चलाएर उहाँहरू थाकेर थकित भएर वर्षौँसम्म तपाईँलाई फोन गरेर फलोअप गरेर तपाईँले पठाइदिएका मान्छेले पनि त्यो निकाल्न नसकिसकेपछि यो विवाद बढेको थियो। तपाईँले फोन उठाउन छोडेपछि, उहाँहरूलाई यातना दिएपछि, दुःख दिएपछि मात्रै उहाँहरू मिडियासम्म पुग्नुभयो, उद्योग वाणिज्य सङ्घसम्म पुग्नुभयो। तर त्यहाँबाट पनि कतैबाट न्याय नभएपछि, भनेको जस्तो नभए लगतै हाम्रो सञ्चार माध्यमको सहारा उहाँले लिनुभएको थियो। यहाँले प्रश्नको जवाब पाउनुभयो। अब 2, के साबुन बनाउने तरिका सम्बन्धी उहाँलाई ज्ञान छ? मलाई छैन, म साबुन बनाउने व्यक्ति नै होइन, मलाई ज्ञान छैन। तर धेरै विज्ञले त ट्राई गरे नि, वर्षौंसम्म तपाईँले साबुन निकालेर किन देखाउनु भएन? तपाईँकै प्रश्नको जवाब म दिन चाहे, तपाईँले साबुन निकालिदिएको भए उहाँले त व्यापार गर्नै लाग्नु भएको थियो त। तपाईँले सकेको भए, त्यो मेसिनले साबुन निकालेको भए किन फिर्ता लिनु पर्थ्यो र तपाईँले ठगी गरेको पैसा किन दिनु पर्थ्यो? किन गर्नुभयो फिर्ता? तत्कालीन हामी आए लगतै हाम्रो छड्केपछि किन गर्नुभयो? अगाडि नै पीडितलाई नसताएको भए, पीडितको साबुन निकालिदिएको भए, त्यो मेसिनबाट साबुन निकालिदिएको भए किन यति ठुलो आज समस्यामा पर्नुहुन्थ्यो तपाईँ? जवाब पक्कै पनि तपाईँले पाइसक्नुभयो। अब 3 नम्बरमा उहाँले मेरो अफिसबाट मेसिन फिर्ताबाट कति रकम लानुभएको हो? उहाँले भन्नुभएको छ कि 3 नम्बरमा उहाँले मेरो अफिसबाट मेसिन फिर्ताबाट कति रकम लानुभएको हो? ठ्याक्कै उहाँहरूले देखिन्छ त्यहाँ ठ्याक्कै। तपाईँले खनखनी गनेर दिएको 7 लाख रुपियाँ त प्रष्टै देखिएको छ। यदि तपाईँले साँच्चीकै साबुनै बनाएर दिएको भए किन पैसा दिनु पर्थ्यो? आज तपाईँले आफै मैले ठगेको हुँ भन्ने स्वीकार गरेरै त त्यत्रो झोलाभरि पैसा दिनुभयो त। तपाईँले पैसा दिएको त प्रष्टै छ, त्यहाँ 7 लाख रुपियाँ प्रष्ट दिनुभएको छ। हाम्रो कम्पनी ठग हो भन्ने क्राइम टिभीबाट, अब मैले 4 नम्बरमा गएँ, उहाँले 4 नम्बरमा प्रश्न गर्नुभएको छ, हाम्रो कम्पनी ठग हो भन्ने क्राइम टिभीबाट मलाई किन बार बार 2 लाखको मागसहित धम्की आउँछ? बार बार फोन गरेर पैसा नदिएपछि यो भिडियो किन 1 वर्षपछि राखियो भन्नुभएको छ। मैले तपाईँलाई धम्की दिएको भए सम्बन्धित निकाय छ, तपाईँ त्यहाँ गएर उजुरी किन गर्नु भएन? अब यहीँ पुष्टि हुन्छ ठ्याक्कै तपाईँ ठग हो कि होइन, तपाईँले ठगी गर्नुभयो कि भएन भन्ने कुरा त तपाईँले यहीँबाट थाहा पाइसक्नुभयो होला, सम्पूर्ण दर्शकले पनि यहीँबाट थाहा पाइसक्नुभयो कि क्राइम टिभीबाट मलाई किन बार बार 2 लाखको मागसहित धम्की आउँछ। त्यो बार बार धम्की दिइरहेको छु भनेपछि त एकपटक होइन होला, एकपटक भएको भए तपाईँले सायद फोन रेकर्ड गर्न सक्नु भएन होला। तर बार बार धम्कीको मतलब मैले निरन्तर तपाईँलाई फोन गरेको हुनुपर्छ। फोन गरेपछि त तपाईँले रेकर्ड राख्नुभयो होला, मैले धम्की दिएको, 2 लाखको माग गरेको, पक्कै पनि यहाँसँग रेकर्ड होला नि। त्यो लगेर म पनि यो देशको त्यो व्यक्ति होइन होला जसलाई कानुनले छोड्दैन होला, मलाई पनि त कारवाही हुन्छ होला नि। मलाई कारवाहीका लागि तपाईँले पहल गर्नुहोस् न, तपाईँ जानुहोस्, मैले धम्क्याएको आरोपमा, मैले तपाईँलाई पैसा मागेको आरोपमा प्रहरीमा उजुरी गरेर मलाई जेलमा, चिसो जेलमा सडाउनुहोस्। यदि मैले तपाईँसँग 1 रुपियाँ पनि मागेको प्रमाण छ भने, तपाईँलाई मैले 1 रुपियाँ मागेको पनि पुष्टि गर्न सक्नुभयो भने दुई हातमा हतकट्टी लगाएर म हाँसी हाँसी सम्पूर्ण दर्शक समक्ष जेल जान तयार छु। तपाईँले सक्नुहुन्छ, छ हिम्मत। मेरो फोनबाट तपाईँलाई कतिवटा फोन आएका छन् त्यो पनि त तपाईँले देखाउनु होला नि। छ हिम्मत छ तपाईँसँग? मुखबाट जे पनि बोलिदिएर दर्शकले पत्याउँदैनन्। तपाईँले निरन्तर कमेन्ट गर्नुभएको छ, हरेक कमेन्टमा तपाईँका कमेन्टहरू छन्, ताकि दर्शक भड्किएलान् भन्ने लागेको होला। म आज 4-5 वर्षदेखिको सङ्घर्ष हो, 4-5 वर्षदेखि मैले दुःख गरेको छु, मेरो ज्यान ती पीडितहरूका लागि फालेको छु, यो ज्यान मैले उहाँहरूकै लागि समर्पित गरेको छु भने तपाईँकै एक दुईवटा आरोपले मलाई केही फरक पर्दैन। पुष्टि गर्नुहोस् न, देखाउनुहोस्, अन्य मिडियामा जानुहोस्, देखाउनुहोस् तपाईँले, त्यहाँ जवाब दिउँला म। तपाईँलाई 2 लाख माग गरेको भए देखाउनुहोस् न तपाईँले, छ त निकाय छ, मलाई पनि कारबाही हुन्छ। यहाँले यो जवाब पनि पाइसक्नुभयो होला। 5, मैले 1000 पटक फोन गर्दा फोन नउठाउने र उल्टै मलाई धम्की दिने ठग कि म ठग? उहाँले 5 नम्बरमा प्रश्न गर्नुभएको छ कि मैले 1000 पटक फोन गर्दा फोन नउठाउने र उल्टै मलाई धम्की दिने ठग कि म ठग भनेर। उहाँले मलाई बिहान फोन गर्नुभएको थियो, को बोल्नुभयो भन्दाखेरि म ठग भनेर आफै बोलिरहनु भएको थियो र तपाईँलाई प्रश्न गर्छु म भन्दै हुनुहुन्थ्यो। तपाईँ को मलाई प्रश्न गर्ने, के प्रश्न गर्नुहुन्छ तपाईँले? मैले 12 बजे फोन गर्नुहोस् भनिसकेपछि होइन अहिले कुरा गर्नु छ भन्नुभयो। तपाईँले जतिखेर भन्यो त्यतिखेर तपाईँसँग कुरा किन गर्नु पर्यो? तपाईँले ठगी गरेको पैसा त रिटर्न गरिसक्नुभयो, तपाईँको कालो करतुत त पक्कै पनि जनता सामु आइसकेको छ। तपाईँले ठगी नगरेको भए पैसा कसरी फिर्ता दिनुभयो? यहाँले बुझिसक्नुभयो होला। अब भने यहाँ तल म अरू पढ्न चाहन्छु। सो फिर्ता गरेको मेसिनले उत्पादन गरेको साबुन हेर्न मन छ भने मेरो अफिसमा आउनु, म भागेको छैन, म फोन उठाउँछु। अन्तिम प्रश्न, एउटा युट्युब पत्रकारको के आय स्रोत छ र ऊ 50-60 लाखको गाडी चढेर हिँड्छ, मेरो फोन नउठाउने अनि मलाई ठग भन्दै हिँड्ने? अब यो समाचार आज मात्रै होइन, पहिला पनि निकालेको यहाँलाई थाहा होला। यहाँले अनुरोध गर्नुभएको थियो कि अनुहार नदेखाइदिनु होला, तर सम्पूर्ण दर्शकको यति धेरै झटारो आयो, कतै म बिकेको त छैन, किन अनुहार देखाएन ठगी गर्ने व्यक्तिको, अरू पनि त ठगिएका त छैनन् भन्ने दबावका साथै हामीले अनुहार देखाउन बाध्य भएका हौँ। साथै उहाँको भनाइ, एउटा युट्युब पत्रकारको के आय स्रोत छ जसले 50-60 लाखको गाडी चढ्छ भनेर प्रश्न गर्नुभयो। योभन्दा अगाडि पनि मैले मेरो आफ्नो बेचेको सम्पत्तिको टोटल लाल पूर्जा हालेको छु र यो फिल्डमा आउनुभन्दा अगाडि, पत्रकारिता गर्नुभन्दा अगाडि मैले गाडी चढ्थेँ कि चढ्थिएन भन्ने तपाईँलाई थाहा छ र यो फिल्डमा कति लगानी गरेको छु भन्ने यहाँलाई थाहा छ। पहिला पृष्ठभूमि हेर्नुहोस्, पहिला मैले के के गरेको थिएँ र अहिले गाडी चढेको या पहिलेदेखि नै चढ्दै आएको, यो पनि विचार गर्नुहोला। तपाईँ जस्तै सायद ठगी गरेर चाहिँ मैले अहिले रमाइलो गरेको छैन होला। मेरो फोन नउठाउने अनि मलाई ठग भन्दै हिँड्ने भन्नुभयो, तर मैले यी सबै कुराहरू आइसकेपछि निरन्तर मैले उहाँलाई कहिले पनि फोन गरेको छैन। यो कमेन्ट पछि नै मैले फोन गरेको थिएँ, उहाँले फोन काटिदिनु भयो। अब भने तपाईँ बुझ्नुहोस्, उहाँको फोनमा मेरो फोन कहिले पनि गएको छैन, मात्र उहाँको फोन आएको छ। मैले उहाँलाई 2 लाखको माग गरेछु, ताकि मैले आजसम्म फोन गरेको छैन, त्यो त भोलि कल डिटेल निस्किएला। अब यहाँ छ, यो पत्रकारमाथि मानहानिको मुद्दा दर्ता गरेको छु, सबै कागज पुरा छ मसँग, मेरो फोन नउठाउने ठग कि म ठग, जिल्ला अदालत पर्सामा हेरौँला। वा तपाईँको धम्की, जिल्ला अदालत पर्सामा तपाईँले मानहानिको मुद्दा हाल्छु भन्नुभयो, हालिसकेको छु भन्नुभयो। ठिक छ, त्यो त हाम्रो मिडियाबाट अधिवक्ताज्यूले त्यसको ट्याकल गर्नुहोला, केही छैन, समस्या छैन। जिल्ला अदालत पर्साले पनि त भोलि हेर्ला, अदालतको समय बर्बाद गर्ने, ठगी गरेकै हुँ भनेर पुष्टि गरेरै पैसा खनखनी गनेर दिइसकेपछि पनि जिल्ला अदालत पर्साले तपाईँलाई भोलि उल्टै अदालतको समय बर्बाद गरेको अभियोगमा र स्वच्छ पत्रकारिता गरिरहेका व्यक्तिलाई आरोप लगाएको आरोपमै तपाईँ उल्टै त्यही आरोपमा तपाईँलाई जरिवाना र तपाईँलाई जेल गराउन सकेन भने पनि मेरो नाम कुशलभ केसी होइन। तपाईसँग फेस गर्छु, मसँग पर्याप्त प्रमाणहरू छन् र तपाईले स्वीकार गरेरै पैसा खनखनी गनेका प्रमाणहरू छन्। तपाई हाल्नुहोस्, अदालतमा मुद्दा हाल्न सजिलै छ, दर्ता त हुन्छ, तर भोलि पुष्टि हुँदा उल्टै आरोप लगाउने व्यक्ति नै आरोपी भएर कस्टडीमा जाने दिन पनि टाढा छैन। कानुन हामीले पनि जानेका छौँ, कानुनका एक दुई दफा हामीले पनि पल्टाएका छौँ, हामीलाई पनि आउँछ के गर्नु पर्यो र कस्तालाई के गर्नुपर्छ भनेर। न्यायालय भनेको न्यायालय नै हो, न्यायालयले न्यायलाई कहिले मार्दैन। तर तपाईहरू जस्ता जुन बाहिर देखाउने अनुहार र भित्री रूप भने फरक बोकेर हिँड्ने व्यक्तिहरूको कालो करतुतको म पर्दाफास गर्छु। सम्पूर्ण दर्शकहरूलाई म दुई हात जोडेर अनुरोध यो गर्न चाहन्छु कि यी व्यक्ति जो विमल बजगाई छन्, यी निजगढका विमल बजगाईको अनुहार हेर्नुहोस्, यिनले मलाई धम्की दिइरहेका छन्। यिनका विषयमा के भन्नुहुन्छ तपाईँ सम्पूर्णका लागि? आज मैले गरेको परिश्रमको फल यही हो त। कतिका लागि खुकुरी खाइयो, कतिका लागि चाहिँ आक्रमणमा परियो, दुश्मनै दुश्मन कमाए जीवनमा। त्यही वीरगञ्जभित्र जुन विमल बजगाईको अफिसमा छड्के गर्दा पनि त्यति सजिलो त थिएन। आज मलाई धम्काइरहेका छन् यी व्यक्ति। अब हुन्छ, यहाँले फोन गर्नुभएको दुईवटा अडियो छ मसँग, मैले उहाँसँग बोलेको जवाब यहाँले हेर्न सक्नुहुन्छ।
हेलो।
हजुर
हजुर नमस्कार
नमस्ते।
सर, तपाईँ यो कल रेकर्ड गर्न सक्नुहुन्छ? मेरो
हजुर
यो कल रेकर्ड गर्न सक्नुहुन्छ?
किन होला हजुर?
भन्नुहोस् न, म तपाईँलाई केही प्रश्न गर्छु अनि युट्युबमा हाल्नु होला कि?
म यहाँ ड्राइभ गरिराखेको छु कि, भन्नु न।
ठिक छ। तपाईँ म वीरगन्जमा तपाईँले भिडियो बनाउनु भएको थियो नि सर, ठग, त्यही ठग हो। तपाईँ यो कल रेकर्ड गर्नुहुन्छ है?
कल रेकर्ड अहिले गरिरहेको छैन, म ड्राइभ गरिरहेको छु।
होइन गर्नुहोस् भने मैले तपाईँलाई, म तपाईँलाई केही प्रश्न गर्छु।
के प्रश्न गर्नुहुन्छ तपाईँले?
त्यही त, म तपाईँलाई प्रश्न गर्छु, त्यसपछि तपाईँ जवाफ दिनु होला नि, अनि रेकर्ड गरेर युट्युबमा हाल्नु होला।
तपाईँले 12 बजे गर्नुहोस् अनि कुरा गरौँला त्यति बेला है।
होइन, मलाई तपाईँ अहिले जवाफ दिनु सर, म व्यवसायी मान्छे हो।
कस्तो कुरा गरेको तपाईँले? तपाईँले भन्ने बित्तिकै हुन्छ?
सुन्नुहोस् न, तपाईँले पनि भन्ने बित्तिकै हुँदैन नि, त्यही कुराहरू जवाफ दिनुहोस्। मलाई त धेरै बहस गर्नु नै छैन तपाईँसँग।
तपाईँले कस्तो कुरा गरे? ड्राइभ गरिराखेको छु भनेपछि तपाईँले बुझ्नुहुन्न?
सुन्नु,
फोन नगर्नुहोस् है।
मैले तपाईँलाई फोन नगर्नु,
तपाईँ धम्की दिइरहनु भएको छ तपाईँले मलाई।
सुन्नु न, तपाईँले मलाई, मैले तपाईँलाई किन
होइन, तपाईँ जस्तो ठग फटाले चाहिँ मलाई धम्की दिएर म डराउँछु? मलाई निरन्तर के डिस्टर्ब गरिराखेको तपाईँले?
होइन सुन्नुहोस् न, मैले तपाईँलाई दुई चारवटा कुरा सोध्न मिल्छ नि, तपाईँ मेरो विरुद्धमा केही
होइन नि, तपाईँ के छोड्ने, तपाईँ यहाँ आउनुहोस् न।
कहाँ म तपाईँ।
दर्शकबिन सबै हेरिसक्नु भएको छ, यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनुहोला। यहाँहरूसँग निरन्तर जोडिनेछु, यहाँहरूका साथ सपोर्ट भइन्जेलसम्म यस्ता खालका व्यक्तिहरूसँग नडराएर निरन्तर म सामना गर्नेछु र यहाँहरू सम्पूर्णको साथ अवश्य निरन्तर हुनेछ। साथै यहाँ कमेन्ट पनि पढ्न सक्नुहुन्छ। पहिला हामीले अनुहार देखाएका थिएनौँ यी विमल बजगाईको, पछि धेरै प्रश्न आए, धेरै प्रश्नका जवाब दिन नसकिसकेपछि यिनको अनुहार हामीले देखाउनुपर्छ र एकजना व्यक्तिले म फेरि ठगिएँ भनिसके लगतै हामीले यिनको अनुहार अहिले देखाएका हौँ। जतिवटा कमेन्ट मलाई आएको छ त्यहाँ मुनि चाहिँ यी व्यक्ति जो विमल बजगाईले सातो गएर होला निरन्तर कमेन्ट गरेका छन्, आफूलाई म सफा छु, म ठग होइन भनेर पुष्टि गर्न खोजे पनि जनताले मान्दैन। तपाईँको करतुत त प्रष्ट भिडियोमा लाइभ हेरिसकेको छ, त्यो समाचारमा हेरिसकेको छ। तपाईँ स्वीकार्दै पैसा कनकनी गनेर दिएको त हेरिरहेको छ नि, यहाँले हेर्नुभयो होला। दर्शकबिन निरन्तर यो सबै यहाँले हेरिसक्नु भएको छ। कर्ण कार्की, खुसी लाग्यो सर, तपाईँको काम महान छ, सलाम तपाईँलाई भन्नुभएको छ। अब यी सम्पूर्णको यहाँ कमेन्ट छ र सम्पूर्ण जतिजनाले कमेन्ट गर्नुभएको छ त्यही मुनिको पेस्ट हेरी पनि सक्नुभयो। अब तपाईँ आफैले फेरि पूर्ण यो समाचार मैले बनाएको छु, यहाँहरूलाई कस्तो लाग्यो सक्दो कमेन्ट गरिदिनु होला। यहाँहरूको कमेन्टका कारणले गर्दा नै र यहाँहरूको साथ सहयोगका कारणले गर्दा नै भोलि यस्ता व्यक्तिहरूको पर्दाफास गर्न, यिनीहरूलाई नङ्ग्याउन म सफल हुनेछु। र यहाँहरूको धम्की जुन विमल बजगाईज्यू, तपाईँका धम्कीले डराउँदैन म, कस्ता कस्ता कहाँ गए मुसा चल्ला दरबार भन्या जस्तो कस्ता कस्ताले त मार्न सिद्ध्याउन खोजेर त डराइएन, तपाईँ जस्ता भुसुनासँग म डराएर दुलोभित्र छिर्ने होइन। म तपाईँहरूलाई नङ्ग्याउन आएको हुँ, यति कुरा बुझ्नु होला। दर्शकबिन, एकदमै आज निकै दुःख पनि लागेको छ र यस्ता व्यक्तिहरूले धम्की दिइरहन्छन्, रातको निद हराइरहेको अवस्था हुन्छ बेला बेलामा, किनभने यस्ता व्यक्तिहरू जसले ठगी गर्छन्, ठगी गरिसकेपछि जब समाचारहरू बाहिरिन्छन्, बाहिरिए लगत्तै पीडितले त न्याय पाउँछन्। जय लिम्बुज्यूलाई पनि तुरुन्तै सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु। मेरो पुरानो नम्बर हराएको कारणले गर्दा मोबाइल पनि हरायो र नम्बर हराएको छ र म छिटै नै उहाँहरूलाई पनि यहाँ बोलाएर अन्तर्वार्ता लिनेछु। र सम्पूर्ण दर्शकलाई म यो अनुरोध गर्न चाहन्छु कि पीडितले न्याय पाएर खुसी त हुन्छ, तर हामीले जीवनभरि ती जुन व्यक्ति ठगी गर्ने व्यक्तिहरूलाई दुश्मन बनाएर बसेका हुन्छ र यहाँहरूले पनि जुन पीडितहरूले न्याय पाए लगतै सधैँ सम्झिने र हाम्रो साथमा उभिने भइदिनु भयो, उभिदिनु भयो भने पक्कै पनि हामीलाई अझ हिम्मत र आँट आउनेछ, अगाडि बढ्नेछौँ। सक्दो यहाँहरूले यो भिडियो यति धेरै सेयर गर्नुहोस्। यो विमल बजगाईले जसरी यो ठगेर व्यापार गरिरहेका थिए भन्ने कुरा प्रष्टै पुष्टि भएको छ। यी व्यक्तिलाई सक्दो यहाँहरूले चाहिँ हेर्नुहोला, यिनको अनुहार पनि प्रष्ट मैले राखेको छु। यी व्यक्ति हुन् विमल बजगाई, जो निजगढका हुन्। यिनले मलाई निरन्तर धम्क्याइरहेका छन् र यहाँहरूले के भन्नुहुन्छ, धम्कीको प्रतिकार यहाँहरूले गर्नुहुनेछ। यहाँहरूका लागि म बाँचेको छु, यहाँहरूका लागि मैले गरेको छु र यहाँहरूले पनि पक्कै मलाई साथ, सपोर्ट र सहयोग गर्नुहुनेछ भन्ने आशाको साथमा सक्दो यो भिडियो सेयर गरी सक्दो विमल बजगाईका लागि के भन्नुहुन्छ सक्दो कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।